अहिले भोट माग्ने बेलामा म तपाईँलाई सबै कुरो गर्छु भन्छन्, अनि तपाईँको घर के छ के पनि भन्लान्। हाम्रो एउटै घरको 7वटा 8वटा भोट जान्छ, उहाँहरूले गर्ने कुरो केही पनि गर्नुहुन्न। देश बनाउने मान्छे चाहिँ कोही पनि आउँदैनन् के।
अब यहाँ बिजुलीको समस्या, खानेपानीको समस्या, बाटोको समस्या होइन, अब उद्योग धन्दा कल कारखानाको समस्या त देशकै समस्या हो। मान्छे विदेशिन्छन्, रित्तिन्छन्, लास बोक्ने मान्छे हुँदैनन्। भोलि देशै बनायो भने यो गाउँ पनि बन्ला।
देशमा जसले विकास गर्छ त्यसैले दिने भन्ने कुरो हो। विकास अहिलेसम्म अब भएको छैन। आफै दुःख सुख गरेर जीवन निर्माण गरिराखिएको छ।
भोट त माग्छन्, आज आउँछन् भोट माग्छन्, दियो उनले कुर्सी समात्छन्। जुन पार्टी आए पनि हामीलाई केही गरेवाला छैनन्। घन्टीले पनि केही गर्दैन, एमाले पनि केही गर्दैन, माओवादीले केही गर्दैन।
हामीलाई केही पनि चाहियो होइन, मलाई जागिर देऊ भने होइन, हाम्रो स्वास्थ्य शिक्षा फ्री भइदिएदेखि त्यति नै खुसी छ।
अब समस्या त यो बस्तीको मात्रै होइन, यो देशैको हो। बस्तीलाई मात्रै अब मूल्याङ्कन गर्ने कुरा भएन। अब यहाँ बिजुलीको समस्या, खानेपानीको समस्या, बाटोका समस्या होइन, अब उद्योग धन्दा कल कारखानाको समस्या त देशकै समस्या हो। देशकै समस्या भनेपछि त त्योभित्र गाउँ पनि पर्छ, गाउँको पनि समस्या त आइहाल्यो। अब यसलाई धेरै व्याख्या गर्न पनि जरुरी छैन। अब हरेक ठाउँमा पानी पुग्दैन, बिजुली पुग्दैन। अब गाउँठाउँ भएपछि त सब लगभग रित्तिसक्यो, खेती किसान गर्ने जमिनहरू बाँझो पल्टिसके। त्यो समस्या ल्याउने मुख्य वस्तु भनेको राजनीति नै हो। अब यो राजनीति सक्रिय नभएसम्म चाहिँ अब गाउँ बस्ती सहर अब सबै यस्तै हुन्छन्, बाँझो पल्टिन्छन्, मान्छे विदेशिन्छन्, रित्तिन्छन्, लास बोक्ने मान्छे हुँदैनन्। अब तपाईँको मिडियाले कतिपय त अब लास बोक्ने मान्छे पनि नभएको भनेर हाली पनि रहनु भयो होला, देखिरहनु भयो होला। अब यसको मुख्य उमा चाहिँ अब त राजनीतिले नै जाला हो। समस्या त्यही हो, देशैको समस्या हो। अब भोलि देशै बनायो भने यो गाउँ पनि बन्ला, देशै बनाउने मान्छे आयो भने यो गाउँ पनि बन्ला। अब अहिले दुखेसो खासै कसैसँग केही पनि छैन, ठिकै छ। जेन जेन अब आफ्नो काम धन्दा गरेर खाइएको छ। गाउँमा त अब आउनुपर्छ, भोट त माग्नुपर्छ, उहाँहरूलाई चाहिँ अब स्वागतै हो। गाउँमा त जुन पार्टी आए पनि होइन, अब एउटा उद्देश्य लिएर आउनुभयो होला, हामी देश बनाउँछौँ भन्ने अब सोच र आधा विषय मानसिकता बनाएर आउनु भयो होला। जसले जिते पनि देशै बनाउनु भन्छु म।
काङ्ग्रेसले जिते नि, एमाले जिते नि, राप्रपाले जिते नि, यो जुन पार्टीले यो भनौँ न, यो घन्टी त अहिले भर्खर सुरु भएको घन्टी यो पोहोरबाट भनौँ, अब 5 वर्ष पछाडि सुरु भएको यो घन्टी चाहिँ। अरूले चाहिँ गएर कसैले केही पनि गरे होइनन्। अब खास त अब मलाई भन्न त अब सबैले भन्छन्, त एमाले छोरी भएर तँलाई त्यो कुरा आएको भन्लान्, त्यो होइन कि मलाई त्यही दुःख जस्तो छैन। देश बनाउँछु भन्छन्, भोट माग्न आउँछन्, भोट दियो हो त हाम्रो एउटै घरको 7वटा 8वटा भोट जान्छ, उहाँहरूले गर्ने कुरो केही पनि गर्नुहुन्न। अनि हामीलाई यो बाटोमा कस्तो समस्या छ, अब राति बेलामा अब दुःख बिमार हुन्छन्, अब बाटोको सुविधा छैन, गाडीको सुविधा छैन, अब यस्तो बत्ती छैन, हाम्रो बाटोमा बत्ती छैन, हाम्रो घर घरमा त छ बत्ती, बाटोमा बत्ती छैन। अनि हामीलाई अब पानी खानालाई भनौँ न, पानी खानालाई पानीको सुविधा छैन। अब पानी त छ, हामीले खाइराखौँ, डुम्रे बोकेर पनि ल्याएर खायौँ हामीले। अब यहाँभन्दा पहिला त 50 सालभन्दा पहिला त हामी डुम्रेको धारा गएर पानी ल्याएर चुइँदी खोलाको पानी चुइँदी खोला गएर लुगा धोएर पनि आइयो। अब पैसा हामीलाई यस्तो समस्या छ, हाम्रो बुढाहरू गएर कमाएर ल्याएर खाएको छौँ, तर हाम्रो देश बनाउने मान्छे चाहिँ कोही पनि आउँदैनन् के। मेरो बुढाले सारिङ बजाउनुहुन्छ, बनाउनु नि हुन्छ, बजाउनुहुन्छ। अहिले गाडीमा गिराउनु जानुहुन्छ अब। हाँ, मेरो बुढा 60 वर्ष हुनुभयो। खास चाहिँ अब यो चित्त चाहिँ कसैले नदुखाउनु होला है। अब तपाईँहरू अब जो पार्टी नै आउँछ, मैले भने काङ्ग्रेसमा पनि जान्छु, म काङ्ग्रेस जुट्या ठाउँ जान्छु, एमाले जुट्या ठाउँ जान्छु, राप्रपा जुट्या ठाउँ जान्छु, घन्टी जुट्या ठाउँ जान्छु, यो के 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 चिन्ह आएको सबै जान्छु, तर मैले मेरो नाम लेख्न जान्दिनँ है। तर सबै चिन्हमा जान्छु, तर देश बनाउने मान्छेलाई चाहिँ, देश बनाउने मान्छे चाहिँ आएर यहाँ केही गर्ने बेलामा छैन। मेरै घरको परिवार त मान्दैनन् भने, जुट्दैनन् भने अन्त जनता जुट्न सक्दैनन्। म त्यो कुरामा नि उ गर्न सक्दिनँ। अहिले सबैजनाको तपाईँहरूले सबैजना पार्टीले दिनुभएको भोट हो, के अरे पैसा, हाम्रै करको पैसा दिनुभयो भने हामीलाई भत्ता त।
ठाउँ ठाउँमा आउनुभएको छ। हाम्रो यहाँ चाहिँ अब समय छ, नजिक छ भनेर होला आउनु भएन। अब आउनुहुन्छ होला। अब आएपछि जसले नि भन्ने त्यही त हो नि, मलाई देऊ मलाई देऊ भन्ने हो। अब राम्रो देशमा जसले विकास गर्छ त्यसैलाई दिने भन्ने कुरो हो। विकास अहिलेसम्म अब भएको छैन। आफै दुःख सुख गरेर जीवन निर्माण गरिराखिएको छ। अब बाटो, पानी, त्यही बत्ती असुविधा भनेको त्यही नै हो हाम्रो यहाँ। अहिले बाटो पनि अब बिस्तारै बिस्तारै खुलेको छ। अब होला केही समयमा, आत्तिएर हुँदैन। अब मेहनत त आफैले गर्नुपर्छ। अब राजनीति राम्रो, देश राम्रो बनिदिए भएको छ। हामी दैनिक अब बालबच्चा अब सानो हुँदा अर्काको काम पनि गरियो हजुर।
सारङ्गी बनाउने श्रीमान श्रीमती अब मेलापात गरेर पनि गरियो। अहिले त अलि बालबच्चा हुर्किएका छन्, देश विदेश पनि गएका छन्, त्यतैबाट चलिएको छ घर परिवार। बच्चाहरूलाई पढ्ने ठाउँमा सहयोग गरिदिए हुन्थ्यो भन्ने छ, बाटो बनाइदिए भन्ने छ, बाटोमा बिजुली घर घरमा त छ, बिजुली राखिदिए हुन्थ्यो भन्ने छ। छ नि समस्या त। अब स्वास्थ्यमा पनि अहिले अब नजिकै 2 वर्ष 3 वर्ष भयो अहिले हेल्थ पोस्ट खुलेको छ, त्यसलाई अलि राम्रो बढाइदिए हुन्थ्यो भन्ने थियो। सुगर प्रेसरको बिमारी छौँ, सबै औषधि नजिक भए खान किनेर खानु नपऱ्यो हुन्थ्यो भन्ने छ। महिनामा 4000को दबाई खानुपर्छ, आफ्नो कमाइ छैन, अनि के गर्ने, गाह्रो छ नि त। त्यही समस्या छ, अरू त के समस्या हुने। अब कमाएर खाना त खाइराखिए।
मेरो नाम चाहिँ भवानी गन्धर्व, म भानु नगरपालिका वार्ड नम्बर 1 मा बस्छु। मेरो घर चाहिँ यही नयाँ बस्ती गन्धर्व गाउँ हो। मेरो घर यही हो। अब जग्गा जमिन केही छैन, सुकुम्बासी आएको दिएको जग्गामा बसिए, जग्गा छ चाराना। त्यही मूल्याङ्कनमा छोराले सारङ्गी बनाउँछ अनि बुढो व्यापार गरेर जानुहुन्छ। त्यही व्यापार गरेर लिएर आएको पैसाले चाहिँ जीविका टारिराखेको छु। डमली जाने, डायलिसिस गराउने, आउने। मुगलिनमा सारङ्गी व्यापार गर्ने, रोडमा अब हजुर जस्तै दर्शकहरूले, सरहरूले, अनि अब ठुल्ठुलो अब भएदेखि विदेशीहरूले पनि लिने, नत्र नेपालीले पनि दुःख देखेर ओरेर सजाउनको लागि बजाउनको लागि लैदिनुहुन्छ सारङ्गी बेच्ने। अनि त्यसैले जीविका टारेर औषधि उपचार। भोट माग्न आउँछन्, एमाले नि आउँछन्, काङ्ग्रेस नि आउँछन्, माओवादी नि आउँछन्, घन्टी नि आउँछन्, सबै आउँछन्। तपाईँहरूको गाउँमा के छ समस्या? भोट माग्नको लागि हात जोड्छन्, नचिनेकाले बाउ भन्छन्, दाइ भन्छन्, बाउ आमा भन्छन्, काका काकी भन्छन्। चुनाव सिद्धिएर गएपछि म यस्तो बिरामी भएर टिचिङ हस्पिटलमा गएँ, बिरामी भएर मेरो छोरा लिएर बुढोले छोरी लिएर गएर टिचिङ इमर्जेन्सीमा म गएर बसेको छु। मेरो हातमा चारैतिर मिसिन छ, घाँटीमा पनि मेरो पाइप छ, उसको के अरे डायलिसिस गर्यो, अपरेसन गर्यो छ। यहाँबाट भगवती पाण्डे जानुभयो टिचिङमा गएर के कस्तो छ तपाईँलाई हाल भन्नुभयो। अनि भगवती नेउपाने जानुभयो, के छ तपाईँलाई हाल भन्नुभयो। के गर्ने, सधैँ भइदिए घरमा बस्थेँ, बिरामी भएर हस्पिटल आएँ, मेरो केही छैन, साथ सपोर्ट दिने मान्छे, कुनै सहयोग गर्ने मान्छे केही छैन। हजुरहरू चिनेको नाताले अब आफन्त मान्छे केही सहयोग गर्नुहुन्छ कि भनेर हजुरहरूसँग जानकारी गरेको। हजुरहरूलाई केही पऱ्यो भने मलाई जानकारी गर्नुहोस् भनेर जानुभयो फोटो खिचेर। उहाँले अह एक रुपियाँको सहायता पनि दिनु भएन, एउटा डल्लो स्याउ पनि दिनु भएन। हस्पिटलमा यस्तो गरिब दुखी बिरामी मान्छे आएछ, तपाईँले अपरेसन गर्ने बेलामा यसो दुई चार पैसा डिस्काउन्ट गरिदिनुहोस् पनि भन्नु भएन। अब भोट त माग्छन्, आज आउँछन् भोट माग्छन्, दियो उनले कुर्सी समात्छन्, उनले दिएको दुई चार पैसा आज हामीले खाएर हामीलाई केही हुने पनि होइन। हाम्रो दुःख हामीसँग छ, भोलि हाम्रो छोराले साह्रै नै ठोकिरहन पर्छ, यो रोग मैले समातेर बसिरहनै पर्छ, पर्न चाहिँ पर्छै पर्दैन। पर जुन पार्टी आए पनि हामीलाई केही गरेवाला छैनन्, घन्टीले पनि केही गर्दैन, एमाले पनि केही गर्दैन, माओवादीले केही गर्दैन।
नमस्कार, मेरो नाम विशाल गन्धर्व, म भानु 1 नयाँ बस्तीबाट। मेरो यो मुख्य काम सारङ्गी बनाउने, बेच्ने, लोहेर काठमाडौँ, पोखरा, सौरा, जता जता डिमान्ड हुन्छ त्यतै। महिनामा 30 दिन काम गऱ्यो भने 30वटै बन्छ भनौँ न। दाल भात खान पुग्छ, अब सम्पत्ति जोड्न सकिँदैन, त्यही हो खाइलान पुगिरह अहिलेसम्म। नर्मल परिवार सादा जीवन चले। के भन्ने अब हामीले त सधैँ पुरानोले नि गरेर हुँदैन, नयाँ नि अब आउनु भएको छ, नयाँलाई चान्स दिनुहोस्। अब देशको मुहार फेर्नु पऱ्यो। त्यही अब यो सबै गरेको नै देशको लागि गरेको हो, अस्ति भर्खरको आन्दोलनले पनि होइन। अब हामीले त जसरी पनि भोलि स्वास्थ्य र शिक्षा फ्री भएदेखि हाम्रो बालबच्चा हामी पढ्न पाए, यो काम पनि, काम त आफ्नो जे गरे पनि भारी बोके नि काम त कामै हो, मजदुरी त गर्नु पऱ्यो, जुन देश गयो नि जहाँ गयो नि। तर स्वास्थ्य शिक्षा फ्री भएर आफ्नो टोल विकास भएदेखि त्यही राम्रो हो, देशको मुहार फेरोस् भन्ने कुरो हो। साधारण सरकारी स्कुल पढ्दाखेरि पनि बच्चाहरूको फी आउँछ, अब किनभने अब किताबहरू किन्नु पर्यो, अब इङ्ग्लिस मिडियम भनेर चलाएको सरकारी स्कुलमा पनि दुई चारवटा किताब किन्दा त्यो पनि फ्री भइदिए। अब हामी जस्तो गरिब सारङ्गी बनाएर महिनाको 30वटा हजार नि नकमाउन सक्ने, 15-20 हजार कमाएर के नै हुन्छ, दुई तिनजना बालबच्चा पाल्न पर्यो, परिवार पाल्न पर्यो। अब एउटा सामान्य हस्पिटल गयो भने अहिले 50वटा हजार 1 लाख लाग्छ। त्यसको लागि फ्री भइदिएदेखि हामीलाई पनि त्यही हो, हामीलाई केही पनि चाहियो होइन, मलाई जागिर ल्याऊ भने होइन, हाम्रो स्वास्थ्य शिक्षा फ्री भइदिएदेखि त्यति नै खुसी छ।
अब काम चाहिँ यही हो, यसो गयो मुग्लिन खैरेनी गाडीमा यसो गीत गाउने, मान्छेहरूले अब यसो दया माया गरेर अब मनोरञ्जन लिएर यसो सहयोग गर्नुहुन्छ अलिअलि। बिहान अब ठ्याक्कै कोही बेला अब चाँडै हुन्छ, कोही बेला ढिलै नै हुन्छ। यहाँबाट डुम्रे जानुहुन्छ, डुम्रेबाट अब गाडी आउँछ, गाडी छ आएपछि खैरेनी, खैरेनीबाट मुग्लिन, फेरि मुग्लिनबाट केबुल कार, केबुल कारबाट फेरि फर्केर मुग्लिन, ओह्रो दोहोरो अप डाउन।
ए हामी एउटै पियारी एउटा पियारी।